विदेशको यात्रा जाँदा पनि कुल देवता पहिला सम्झिने, त्योभन्दा दोस्रो सँगसँगै गुरु हुन्छन्। काली गुरुलाई एकैसाथ पाइयो, गुरु पाइयो भने त सारा कार्यमा के हुन्छ? सफलता हुन्छ, उन्नति प्रगति हुन्छ। गुरुको महिमा त सानो छैन सज्जनबिन। बोल्दैमा हृदयदेखि नै गुरुदेवतालाई नमन गर्दैमा पनि काफी हुन्छ। गुरुलाई सधैँभरि शरण पर्न पनि होइन, तर केवल शुद्ध मन र पवित्र मनले शुभ कार्य गर्नुभन्दा पहिला र घरमा जे काम गर्दाखेरि पनि गुरु बिना कुनै पनि कार्य सिद्धि हुँदैन। अब हामी स्वयं भगवती कालीलाई पनि केही समयमा विशेष बलि दिँदैछौँ। कुलदेवताले पनि गुरुलाई एकदमै मान्छन्। कुलदेवताले त गुरु मान्नुहुन्छ भने हामी त नमान्ने कि नमान्ने, किनकि गुरु नै सर्व हो र गुरु बिना कुनै पनि कार्य सिद्धि हुँदैन। जब जब भगवती कालीलाई जसले गुरु मान्छ र जसले गुरुप्रति नमन गर्छ, कार्यमा सफलता प्राप्त, उन्नति प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ।